तिमी राजा बनौला मरानी, किन कुरा बुझ्दैनौ परानी, फुल्यो गुराँस।
हेलो नमस्ते and welcome back to my channel Purnima Magar from Rolpa. र तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। र चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन पनि। र आज चाहिँ एकदमै चिसो गरिरहेको छ है, पानी चाहिँ हल्का छिटा छिटा पनि आइरहेको छ है। अरेसमा चाहिँ यस्तो छ है, तपाईहरुकोतिर के छ कस्तो छ हैन। सायद अब हिउँदे वर्षा चाहिँ सुरु हुँदैछ है, त्यही भएर चाहिँ यस्तो चिसो लाग्दैछ, यस्तो चिसो हावा पनि लागिरहेको छ, लास्टै जाडो छ। सो मैले चाहिँ कपाल पनि यस्तै छोडेको छु क्या, यस्तै छोडेपछि न्यानो हुन्छ नि त, कान कस्तो न्यानो बनाउँछ। सो कपाल चाहिँ मैले यत्तिकै छोडेको छु है। अनि यस्तो छ, चिसो छ, अहिलेको करिब 8 बजिसकेको छ, तर मौसम चाहिँ यस्तो छ किनभने पानी पर्ला पर्ला जस्तो भइरहेको छ क्या है। सधैँ उज्यालो देखिने हाम्रो अरेस आज यसरी अँध्यारो हुँदैछ, किनभने एकदमै आकाश रोइरहेको छ, अरेसको माथि आकाश रोइरहेछ है। सायदै अरेसै मात्र होइन होला, अन्त पनि यस्तै छ होला है। सो चिसो मौसम छ, यस्तो मौसममा चाहिँ भित्रै बसेर चाहिँ कपडा मुनि चाहिँ गुटुमुटु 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 भइराख्नु जस्तो लाग्छ। तर के गर्ने, यो पूर्णिमा फेरि त्यस्तो छैन, उठिहाल्छ पूर्णिमा, उठ्छ तल जान्छ, गर्नुपर्ने कामहरू गर्छ होइन। एकदमै खतरा छ है पूर्णिमा चाहिँ, जाडो मान्दैन। अहिले चाहिँ हल्का पानी पनि परिरहेको छ है, तर पूर्णिमा पानी मान्दैन, हिँडिहाल्छ। अब चाहिँ हामी होइन जिउटी जाग्न जाँदैछौँ। जिउटी भनेको चाहिँ के हो भने चाहिँ यो जन्ती गइसकेपछि चाहिँ दुलाको आमालाई गर्ने विभिन्न हरकतहरूलाई भन्छ जिउटी भनेर चाहिँ है। त्यसमा चाहिँ महिलाहरूले चाहिँ होइन घाना लाएर अनि केटा मान्छेको कपडा लाएर मुखमा मास्कहरू लाएर जस नचिनिने गरेर के यो को हो भन्ने चाहिँ नचिनिने गरेर के के हरकत गर्छन् म तपाईँहरूलाई देखाइहाल्छु है त। सामान भयो चाहिँ जिउटी जगाउनको लागि रेडी हुँदैछन् है बगालहरू। यहाँ हेर्ने मजा छोरी हो, के छोरी है ती राम्री है स्नेहा, यस्तो राम्रो गनीले पनि मैले पनि यस्तै नानी उचाल्न पाएँ हुनु भन्दैछ। यिनी पनि किन लुक्चिने नि है। त जिउटी जाग्नको लागि ल लाउरेहरू सास फेर्ने ठाउँ राखेको भए पो हुने। ल को हो के हो भन्ने कुरो फेरि केही थाहा छैन है, सबजना अन्जान मान्छे हुनुहुन्छ। ए होइन त्यो भित्र को आएछ के सामान दिन्न टोक्न नदिने हेर टोक्न नदिएको पल्लिन्छ के पारी गरेर बस्छन् म यार। रोक्सी हो के यहाँ वाला के भित्र। किन फेरि?
पानी।
ओ वाउ, मलाई त के पायो, एयरपोर्ट आयो है मलाई चाहिँ।
खाऊ खाऊ के बेटा पैसा आफू
नभने पछिबाट
के हो?
बुझ्ने कन्नु भन्ने
उबाल्ने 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 उबाल्नु। फोटो खिच्दिन्छु म, फोटो खिच्दिन्छु। मलाई आज मात्र ढोको। गर गर मन्तर छुरी कान्छीलाई गरम गरम। के किन आफै जान्छन् यस्तो? किन भएको पान्डा नगरौँ। बारी कुहिरी हिमनाल कामेल राखौँ र झोलामा राखौँ, झोलामा तिनलाई झोलामा राखौँ के? यिनलाई झोलामा झोलामा हाल, झोलामा यिनलाई झोलामा हाल्नुहोस् के? यिनलाई झोलामा राख। अट्टै ओ टोको के हो? डार्फेट बारीहरू बनिरहेछन्। यिनीहरू तापु टोलकोलाई, तापु टोलकोलाई, तापु तापुलाई तापु यिनलाई यिनलाई यिनलाई। यो चेन खुस्कीको मेरो आज लागेको खबर यस्तो गरिदिनु आयो। ए डाइना नि फुपू, डाइना नि, ए डाइना नि, आँखा डेब्रेनी डेब्रेनीलाई डेब्रेनी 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 ल डेब्रेनी डेब्रेनी नछोरा भए, कसैले नछोरा है डेब्रेनीलाई।
अगाडिबाट पछिबाट
खुट्टा छानो, खुट्टा खुट्टा छानो, खुट्टा खुट्टा छानो के डेब्रेनीलाई।
पछिबाट
डेब्रेनीले छोड्ने नै। के को पापो के भएर के को पाप है?
यही बेला राम्रो पाप गर्ने।
अल्ल झोलामा ल, झोलामा झोलामा। यी दुईटा लाएर उचालेर हालौ के, उचालेर हालौ के? ए खुसीको सक्क मन।
डिजाइनको पऱ्यो अहिलेको डिजाइन।
ल भाङ पसारे पनि सकेछ है।
मेरा बादुरा दाए बाए
ए डुलाको भाउजू है, डुलाको भाउजू, डुलाको भाउजूलाई।
बाहिर दाए बाए
डुलाको भाउजूलाई।
बाउजूलाई अगाडिबाट
समातो डुलाको भाउजूलाई अगाडि पछाडिबाट ल ल ल तानो तानो बाहिर तानो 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 ल है ल है युटल जितिकिन है अनि। पङ्लङ्गै ढालो, पङ्लङ्गै ढालो।
रहेछ नै नि। त्यो एउटाले जिताएको जिताइमा झन्डा आयो।
मिठो मेरा दादुरे कोठी मिठो। भने पो न।
यो चाहिँ जिउटी जाग्ने बगालहरूको लागि रोटी है, एक डोको छ। आज चाहिँ दुलाको आमा नभएर बस्नुभयो है। ढका मक्का बोलेपछि नि सानोमा त फेरि
अहिले लाटे तिमी पछि भए पो हुन्छ, तिमी पछि भए पो हुन्छ।
हुन् त के गर्ने अब अर्को तिम्रो छोराकोमा पोलिदिन आएँ म।
हेर होइन, साँच्चै भन्छौ?
अँ हुन्छ।
हुन्छ हुन्छ, म बाँचिरहँ, तिम्रो तिमी बाँचिरहनु कि
अँ क्या
होइन बुढी, म बाँचिराम, यिनी आउन परोस्,
त्यसपछि तिम्रो ढुलाइ म गर्छु।
आउन पऱ्यो। ढुलै बेथा कथा सबै तिमीले गरौँला।
सबै थाहा होला।
ल ल हुन्छ ल
हेर साँच्चै भन जाऊ,
तिमी बाँचिरहनु, तिम्रो छोरा बाँचिरहनु, तिमी आउनु
ल।
मेरो छोरा बाजुरुस, म बाजेर परोस्, तिमी त्यही आउन पर्यो।
परोस्। बाँचिरहँ।
म नि बाँच्नु पर्यो कि र?
बाँच्ने किन बाँच्ने तिमीलाई? हाम्रा कहाँ तिमीलाई बाँच्छौ?
क्या सेनो सेनो भन केराती भन्नु हुन्छ र काठ आइसक्यो ल
त्यहाँ पनि आउन परोस्, हाम्रो घर आउन परोस्।
आउन पर्छ।
ल ल आउँछु आउँछु नि।
अझ मलाई अझसम्म मलाई त उसिर लाटातिर लडेक के गरौँ भन्ने मन थियो, लाटा ठैग्यो।
लाटा ठाइगेन त लाटा पनि ठग्यो जिन्दगी।
लाटा को आए?
बारी हुन्थ्यो।
म थाहा पाइनँ।
लाटाले बवाल गरेको
हेर त
हुन्छ।
मलाई लोटेको त माइजू, मलाई लोटेको होइन, उठेर बसेर खेल्ने होइन को माइजू, लाटासित त
लाटा त मनी भएको
ल घैली छोरी खोजु, घैली छोरी खोजु, ल गहिले छोरी खोजु।
होइन, सोटिने सोटिने हो माइजू।
घरती छोरी रे।
आज भोलि मेरो छोबर बिहे गर्ने अवस्था मेरो छोराको पुगेछ होइन र बुढी।
लौ गयो नि। मैले सिङ्गल एउटा यही खान्छु म, एउटा मारे मैले लिइसकेँ है त। ल पौला बनाइदिएँ मैले। रोटी खाने भए आऊ, नखाने भए त्यही बस्छ, तिम्रो डर छ राख्नु बगालहरू। यिनी नालको आमे त्यहाँ नि कति रक्सी खान्छन्।
म
न्याट्टै नि रक्सी र रोटी बोकिदिने।
ए उसले मन्टरको छोरी
अब रक्सी खाने थप्पा खान गएको होइन, म भित्र लिएर बसाल्थेँ।
ल मन्टरको
अब भित्रबाट लिउ त कान्छी है। रक्सी थप्पा खान ल भाउजू, लिउ म लिउ। ओ राम्रो छैन नि भित्र, अर्को वापस अर्को झन् डर छिर्नु के छ
पुग्यो भोजि।
अर्को ए म्यामले बोके मन त यहीँ गएको छ। जोन्टीमा राम्रो कसको हुन्छ
अब भित्र माइलीले भने डरले मारि भएको मान्छे डरले भाइरहेको के होइन।
ल ओली को
लिन आइदियो क्या त? म बोले कस्तो लास लास नराखे भनेर राखिदिएको राजमानमा हेरोस्।
खाऊ तिमीले
ल भन्दा
भित्र लानु के
ल त बस है, गएँ म त। बाई त्यो दाइने नि, दाइने नि बाई,
के रे त्यो खान जाने के मैले मारेर देख्ने हो त छैन अहिले रोटो खान्छ।
बस है। रोटी त गएँ, बाई बाई। ड्युटी जागेर पनि हामी चाहिँ घरतिर लागिसक्यौँ है त। कहाँ त्यो जान्छस् के? यहाँ पनि जाम यता।
जिउटी जागेर आइसकेपछि चाहिँ हतार हतारमा माटो भिजाएर घर लिप्न सुरु गरिहाल्यौँ है। मैले पहिले नै भिडियो बनाउँथेँ होला, तर काम बनिसकेपछि कामलाई फोकस गर्ने हो पूर्णिमा, पहिला काम गरौँ भन्ने भएर चाहिँ भिडियो सिडियो जहाँसुकै जाओस् भनेर मैले चाहिँ काम सुरु गरेँ। अनि घर चाहिँ यतिसम्म लिपेको छौँ है। अनि त्यो माटो बिजाएको माटोहरू चाहिँ सब सक्यौँ। अनि त्यसपछि अहिले बिजाएको छौँ। अनि त्यो रेस्ट टाइममा चाहिँ हामी चाहिँ हाम्रो यो करेन्ट चाउचो पनि आइगयो है। अब हामी च्यालेन्ज पनि गर्छौँ, करेन्ट चाउचो खान्छौँ है। धेरै भयो करेन्ट चाउचो खान नपाएको। हामी चाहिँ दिदीबहिनी भएर चाहिँ हामीले लिपेको। बहिनी एउटा गीत ठोकिदेऊ त ल, अन the spot ल, ठोकिदेऊ ठोकिदेऊ, होइन भर्खरै अन the spot एउटा गीत गाऊ ल, गाऊ छिटो छिटो ल ल छिटो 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 गाउ न।
ओइले के ओइले ओइले। ल ल एकछिन के सोच्नु त्यसलाई।
ए अन the spot के जुन गाउँछ त्यही गाना। छिटो के
के गीत गर्ने होला अहिले भयो।
त्यो रहेछ छिटो
गीत गर्ने।
छिटो के
ल ल ल।
ल। मेरो बहिनीले चाहिँ अन the spot गीत गाउँदैछिन् है। बहिनीको स्वर त फेरि मान्छे खाने छ क्या,
के गीत गर्ने ल?
अरूको स्वरले संसार खान्छ, यसको स्वरले चाहिँ मान्छे खान्छ, खतरा छ यो। ल छिटो
ओइला ल ल। म हाँस न।
हाँस्दैन म, चिम गर्छु ल म।
ल अहिले भयो। तिमी राजा बनौला मरानी, किन कुरा बुझ्दैनौ परानी, फुल्यो गुराँस भनम किन भनम एउटा कुरा छ, बनौला मरानी, किन कुरा बुझ्दैनौ परानी, फुल्यो गुराँस भनम किन भनम एउटा कुरा छ, ए भनम किन भनम गोफे कुरा छ।
वाउ वाउ बवाल छ है। मेरो बहिनीको गीत कस्तो लाग्यो, स्वर कस्तो लाग्यो, त्यस्तै जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। हाम्रो घर चाहिँ लास्टै ओत्रिएको थियो क्या है। मैले तिहारको बेला अनि त्यो दिवाली बेला पनि बिजी भएर अनि भ्याउँदै भ्याएन। सो अहिले चाहिँ अलिकति फुर्सद मिलेको बेलामा घर लगाएको। अनि यो चाहिँ गोबरसँगको माटो लिप्ने एक ताल है, त्यसपछि फेरि सेतो माटो हिजो लिन गएको छु म, त्यही सेतो माटोले फेरि उफ्रीबाट टक्क फेरि लिपेर सेतो बनाउने हो। पूर्णिमालाई घर चाहिँ चिटिक्क बनाउँदैछ है। पूर्णिमाको घर छ्या भन्ने हो, पूर्णिमाको घर वा वाउ भन्ने बनाउँछु मैले। ए यसरी है। अब चाहिँ हामी करेन्ट चाउचो पकाउनतिर लाग्छौँ है त। देखा
1 2 3 गो भन न।
1 2 3 गो। के हो? कहाँ खाने अन्डा खान लाग्छु कि मैले? अन्डा भात खानु पाइन्छ के?
भन्छ भन्छ।
अँ भन्ने होइन र।
पहिलोचोटि भएर के अरे जितेन, जित्न सकिनँ। अहिले चाहिँ खाइरहेको बानीले सक्छु कि भनेर च्यालेन्ज गरेको, तर सकिनँ।
खै अलिक घोलिदिन्छु यार।
अबे नगर न, एक गालाभरिमा र अब मैले अगाडि चाहिँ भनिसकेको थिएँ।
हुन्न यार, अनि कहाँ त्यस्तो हुन्छ? They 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 चोपे मुख चोप कि पहिला?
चोप्ने होइन, हातले लगाइदिने भनेको मेरो।
अनि यस्तै गर्ने के? म त मुख चोप्ने पो भने त। 1 2 3 पक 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 एकछिन पक। अनि गाला लागेन है। के हो के हो आयो होइन त यहाँसम्म हेर्दै? आमामामा मान्छे त तिमी पनि हेरेर लजाएको। अब हेर्दाभरि हेरिहाल्यो के अरे, अहिले लजाएर के काम होइन। खुब हेर्न मन परिरहेको थियो होला खुब। आमामामा नसके पनि हुँदो, नसके पनि हुँदो, अझै लामो भएको भए हुँदो भनेर खुब लागेको थियो होला होइन। अनि बिचमा म बोल्दा चाहिँ पुरा जसङ्ग पनि हुनुभयो होला होइन। यस्ता भिडियो त खुब स्किपै नगरी हेर्दा रहेछ त। मैले मेहनत गरी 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 बनाएको भिडियो हेर्न त खुब तिमीलाई अल्छी लाग्छ, काट्नुपर्छ होइन। तिमीलाई मोरामोरीहरू ठिक छ, मैले यो भनेको मात्र हो, हेर्नुपर्छ, एकदम हेर्नुपर्छ। यसमा बिल्कुलै नराम्रो भन्ने कुरा केही छैन। यो भनेको चाहिँ एकदमै अर्ग्यानिक कुराहरू हो होइन। हाम्रो विभिन्न ठाउँ अनुसार, परिवेश भूगोल अनुसार, जात जाति अनुसार चाहिँ हाम्रो संस्कार संस्कृतिहरू चाहिँ एकदमै फरक फरक हुने गर्छन् है। त्यसैले हाम्रो गाउँमा पनि जे होस् फरक खालेको एउटा संस्कार छ। दुलाको जन्ती गइसकेपछि चाहिँ दुलाको घरमा चाहिँ गरिने यो एउटा संस्कारै हो भनौँ है, संस्कार संस्कृति। यो चाहिँ कुन बेला गरिन्छ भने मैले अघि पनि भनिरहेको छु, जन्ती जाने घरमा चाहिँ जन्तीहरू गइसकेपछि दुलाको आमालाई चाहिँ एउटा मान्छेहरू चाहिँ अब लाटा भन्छ है, लाटाको भेष भन्ने भन्छ। त्यो कपडाहरू लाएर को बन्छ के हो को हो भन्ने कुरा पनि थाहा हुँदैन क्या, किनभने उनीहरूले गोप्य रूपमा चाहिँ अब कपडाहरू लगाएर नचिनिने भएर चाहिँ दुलाको आमालाई चाहिँ विभिन्न हरकतहरू गर्छन् है। यसो गरिएन, यो पनि गर्नै पर्ने हुन्छ कि हाम्रो एउटा के छ मान्यता भन्दाखेरि गर्नै पर्ने हुन्छ। यसो गरिएन भने चाहिँ जुन जन्ती जाने दुलैबाट हुने बच्चाहरू चाहिँ लाटो हुन्छन् भन्ने एउटा मान्यता छ। त्यही भएर चाहिँ यो चाहिँ गर्नैपर्छ। र मैले चाहिँ यो भिडियो चाहिँ मैले एज अ भ्लग मार्फत किन चाहिँ युट्युबमा अपलोड गर्दैछु भन्दा चाहिँ यो भनेको एउटा संस्कार हो होइन, संस्कार संस्कृति हो। मलाई चाहिँ के कुरा मनपर्छ भने आफ्नो गाउँ समाजमा भइरहेका कुराहरूलाई चाहिँ जस्ताको तस्तै कुनै टोडमोड नगरिकन मलाई चाहिँ मेरा प्रिय दर्शकहरू सामु चाहिँ पुर्याउन मनपर्छ क्या है। जे छ त्यही एकदम अर्ग्यानिक कुराहरू चाहिँ मलाई हाम्रो गाउँघरमा जे छ त्यही कुराहरू चाहिँ मलाई चाहिँ यो मेरो भ्युवर्सहरू जति पनि मेरो विभिन्न ठाउँबाट हेरिनुहुन्छ त्यहाँहरू समक्ष चाहिँ देखाउन मनपर्छ। किनभने अब हामीलाई पो यो संस्कार संस्कृति भन्ने कुरा पहिल्यैदेखि गरिआएको कुरा हो र हामीलाई चाहिँ नर्मल लाग्छ, तर नयाँ मान्छेहरूले यो कुराहरूको बारेमा थाहा छैन। तपाईँहरूले हेरिदिनुहुन्छ भने तपाईँलाई अचम्मै लाग्छ नि त, ला यस्तो पनि हुँदो रहेछ है भनेर एउटा नयाँ कुरा लाग्छ। अनि तपाईँहरूले पनि यो हाम्रो परम्परागत परम्परा संस्कार संस्कृतिहरूलाई पनि तपाईँहरूले पनि त एउटा बुझ्ने मौका पाउनुहुन्छ नि त है। जस्तो अब हामीले पनि त अब हामीले हाम्रो गाउँ समाजभन्दा बाहिर गरिने विभिन्न संस्कार संस्कृतिहरू हेर्छौँ, ला यस्तो पनि हुँदो रहेछ है भन्ने हामीलाई पनि हुन्छ। त्यो तपाईँहरूलाई पनि होस् भनेर चाहिँ मैले राखेको यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ दाइ भाइ छैन चाहिँ यस्तो दाइ भनेर अब कमेन्ट पनि गर्नुहुन्छ होला, त्यसो चाहिँ नसोचिदिनु होला। यो भनेको त रमाइलो मात्र हो कि है। एउटा अब महिलाहरू चाहिँ अब जन्ती गइसकेपछि गरिने रमाइलोपन मात्र हो, त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला होइन। अन्यथा ल्याइदिने होइन नि, फेरि पूर्णिमाले यस्तो भिडियोहरू बनाउन छाड्यो भने चाहिँ रमाइलो कसले दिन्छ होइन। पूर्णिमाले जिम्मा लिएको छ नि त तपाईँहरूको दुःख सुखलाई चाहिँ भुलाइदिने। तपाईँहरू मलाई धेरैले भन्नुहुन्छ क्या, अब काममा गइरहेको हुन्छु, काममा एकदमै थाकेर आएको बेलामा तपाईँको भिडियो हेऱ्यो, तिम्रो भिडियो हेऱ्यो भने चाहिँ मलाई एकदम फ्रेस हुन्छु, म चाहिँ एकदम काम गरेर थाकेको थकाइ पनि मेरो मेटिन्छ है, एकदम राम्रो छ, राम्रै गर्दै जानु भनेर कति धेरैले अब बाटोमा हिँड्दा हिँड्दा पनि सल्लाह सुझावहरू दिनुहुन्छ, यस्तै हौसलाहरू दिनुहुन्छ। त्यही भएर मलाई चाहिँ एकदमै खुसी लाग्छ। र तपाईँहरूले पनि जे होस् हेरेर साथ दिनुहुन्छ होइन, लाइक पनि गर्नुहुन्छ, कुनै कुनैले धेरैले झन् कमेन्ट पनि गर्नुहुन्छ र धेरैले आफ्नो साथी सङ्गीहरूलाई सेयर पनि गरिदिनुहुन्छ र कसैले त झन् अझ फेसबुक वालमै सेयर गरिदिनु भएको हुन्छ। त्यो देख्दा चाहिँ एकदमै मलाई खुसी लाग्छ र मलाई अझै पनि राम्रो राम्रो भिडियो बनाऊ भन्ने चाहिँ मलाई इनर्जी आउँछ है। अलिकति कार्यव्यस्तताको कारणले चाहिँ मैले भिडियोलाई चाहिँ कन्टिन्यू दिन सकिरहेको छैन है, त्यसको लागि चाहिँ तपाईँहरूप्रति क्षमा प्रार्थी छु म। र आजको भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला र मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई।